काठमाडौँको तीनकुने लगायत क्षेत्रमा राजावादीको प्रदर्शन हिंसात्मक बन्दा स्थिति तनावग्रस्त, कर्फ्यू जारी। तीनकुनेमा राजावादीको प्रदर्शनमा प्रहरीको गोली लागेर प्रदर्शनकारी किर्तिपुरका सबिन महर्जन र राजावादीले लगाएको आगोमा जलेर पत्रकार सुरेश रजकको मृत्यु, कैयौं घाइते। आक्रोशित राजावादीले तीनकुनेको घर लगायत विभिन्न स्थानका घर कार्यालय लगायत झन्डै एक दर्जन गाडीमा आगजनी। उग्र राजावादी प्रदर्शनद्वारा एकीकृत समाजवादी पार्टीको कार्यालयमा तोडफोड गरेर आगजनी। कोटेश्वरको भाटभटेनी लुटियो। शान्तिपूर्ण आन्दोलनमा दमन गर्दा पछिल्लो परिस्थिति सृजना भएको राजसंस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको स्पष्टोक्ति, अप्रिय घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले यही चैत 18 गते संसदलाई सम्बोधन गर्ने। कुलमान घिसिङको रिटमा सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश, कारण देखो आदेश जारी। राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन परिचालन समितिका कमान्डर दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरी परिचालन, आजै साइबर ब्युरोमा अर्को पनि उजुरी। 20 वर्षपछि भदौ 16 दोहोरिएको र आन्दोलनको नाममा आपराधिक कार्य भएको गृह मन्त्रालयको भनाई। प्रधानमन्त्री ओलीबारे माओवादी अध्यक्ष प्रचण्डको आरोप, हिजो पनि राजावादीहरूसँग मिल्न खोज्दै अहिले पनि मिलेको हुन सक्छ। राजावादीको प्रदर्शनका क्रममा आगजनी, तोडफोड र हतियार खोज्ने घटनामा पूर्व राजालाई जिम्मेवार बनाउने सरकारको तयारी। काठमाडौँको सडकमा सेना परिचालन। तीर्थयात्राका लागि भारत गएका 4 जना नेपालीको सडक दुर्घटनामा परेर मृत्यु। म्यानमार र थाइल्यान्डमा शक्तिशाली भूकम्प, म्यानमारमा अहिलेसम्म 20 जनाको मृत्यु। नेपालले एएफसी महिला एसियन कप छनौट फुटबल 2026मा पहिलो खेल लाओससँग खेल्ने। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।